अनि यसरी बनाएपछि त एक बोरै खाएर भ्याउँछ यस्तो त।
भ्याउँछ न त, खानालाई त हो नि ज्यान।
कहाँ कहाँ।
काम गर्ने बेला। त्यही रहेछ अँध्यारो छ, कति गर्छ कति गर्छ।
हाल हाल फटाफट। हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई घनश्याम निशा भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा चाहिँ हामी new day new vlog start भइसकेको छ साथीहरू घरदेखिबाट। अनि हजुरहरू सम्पूर्णलाई आज पनि फेरि पनि अर्को रेसिपी लिएर आएको छौँ, पकौडी रेसिपी। आज चाहिँ के के को पकौडी रेसिपी लिएर आएको छु भनेदेखि बन्दा होइन, भेन्टाको, परवलको, आलुको, अनि त्यसपछि रहेको छ खुर्सानीको, यस्तै लगायत हामीले अनि फर्सीको पत्ताको पनि बनाएको छौँ साथीहरू। पकौडा रेसिपी लिएर आएको छौँ साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई मनपर्छ भने भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला भन्ने आशाको साथमा चाहिँ हामी न्यू भ्लग स्टार्ट भइसकेको छ साथीहरू। अनि भ्लगमा चाहिँ लागिरहनु होला अनि हेर्दै गर्नु होला, अनि हजुरहरूले थाहा पाउनुहुन्छ हाम्रो अनि कस्तो कस्तो छ भिडियो भनेर चाहिँ। अनि हजुरहरूले हेर्दै गर्नु होला भ्लग चाहिँ अन्तिमसम्म है त साथीहरू। अनि हजुरहरूलाई भिडियो मार्फत हामीसँग भेट्नेछौँ साथीहरू। अनि मेरो बुढाले बनाउनु भइरहेछ साथीहरू पकौडा चाहिँ, पकौडा रेसिपी चाहिँ उहाँले बनाउनु भइरहेछ। अनि ग्यास सकेको हुनको कारणले गर्दा हामी चाहिँ चुल्हामा बनाउँदैछौँ। अनि हजुरहरूलाई देखाउँछ है त। भिडियो नै के भन्छ यो क्यामेरा नै नहुँदो रहेछ क्या यसमा त। हो बल्ल भयो, यसमा झन् उज्यालो आउँदो रहेछ नि त। एह उज्यालो आउँदो रहेछ। हजुर पिपिप। अहो कालो भएछ हौ यो बालको त है।
डऱ्यो के गर्नु त, यता हेर्ने कि उता हेर्ने भने कालो अँध्यारोमा केही देख्दैन। तेल हाल्नुपर्छ अब यो निकालेपछि।
हुन्छ, तेलले चाहिँ सत्य नासै पार्ने कि यसले त। ल
पल्टाएर राख्ने हिजो
ऊ यहाँनिर माथि लैजाऊ यसलाई,
तेल हाल खालि।
त्यतिले पुग्दैन।
कहाँ पुग्छ हौ,
भयो,
भयो यतिमा त पुरै हुन्छ। अलि तेल तात्न देऊ ल है।
अलि आगो लाउनु न, तातिहाल्छ नि।
आगो त लगाइरहेको छ। उताबाट सानो सानो दाउरा ल्याउन त्यसै।
यहाँ डरले त
को त्यो आमा ल्याएको थियो हेर त, सुकी सुकीको कहाँ जान्छ आदो, यहाँ हेर न यहाँ।
मसिनो मसिनो।
यी
तपाईँ यतापट्टि नबस्नु बुढो, तपाईँ उतापट्टि बस्नु, म यतापट्टि छान्छु। तपाईँलाई आगो घाम सिधा पऱ्यो कि आगो। एउटा लौ उयो पनि लिएर फल्याक पिर्का के पिर्का सानो उयो यसमा राख्नु आगो।
यो त्यसको काम छैन काली,
ए काम छैन यो लैजा ल माथि जाने बेलामा।
यो जग पनि लिएर जा, काम छैन। यो दुइटै लिएर जा। पिठो चाहिरहेको थिएँ।
लाइटर म उयो एउटा काठ दिनु न यहाँ राख्नलाई, काठ तातो भयो कि। ल साथीहरू, हामी त पकौडी बनाउन लागेको छौँ। हामी यहाँ देख्न सक्नुहुन्छ काउली, खुर्सानी, पोरोरा छ, अनि आलु पनि छ, अनि अलिकति बनिसकेको छ साथीहरू। अनि अब यहाँ बनाउनु पनि बाँकी छ। अनि हामी चाहिँ यहाँ बुढाबुढी मिलेर पकौडी बनाउनुमा कति धेरै तेल गर्नुहुन्छ क्या तपाईँले त, यो तेल यस्तो गरेर तेल निकालिदिनुहुन्छ नि।
अनि अँध्यारोमा देख्नु पर्न, किचिच नगरे मलाई काम गर्ने बेला। त्यही रहेछ अँध्यारो छ, कति गर्छ कति गर्छ।
हाल हाल फटाफट।
टाइम लाग्दैन नि, ग्यास छैन नि।
चुल्हा हो,
थाहा नि त नि मलाई पनि चुल्हा हो भनेर।
चुल्हामा खाना बनाएर त थाहा होला भयो।
अलि हाल्नु न तेल, त्यत्रो छ त, यहाँ ठाउँ छ देखिरहेको छ।
कहाँ ठाउँ पल्ट्ने बेला गाह्रो हुन्छ नि।
हुँदैन,
अब कहाँ हाल्नु भन्, त्यहाँ म त्यहीँ
अब हाल्नु छेउछेउमा हाल्नु, म पल्टाइहाल्छु नि जसरी भए पनि।
रह्यो भाइ, ज्यादा उक्कै लाग्दैन, छेउमा ठाउँ छैन,
ए भएर त तेल धेरै खान्छ त।
टुँडोबाट मान्छ होला है। त्यो खाना फुलको अहिले म
फुलको खाने अहिले खाना भात खाने बेलामा चाहिँ के खानु त?
त्यो मसुवा आयो भने मिठो हुन्छ।
के हो मसुवायो भने कस्तो फुल भने?
ऊ त्यहाँ
ए होस्, अहिले खानुपर्छ भातसँग क्वारेप क्वारेप खानुपर्छ।
गर्छ कराक कराक, तेरो पुचुर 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 गर्छ।
गर्छ त
अहिले त पल्ट्ने गरिबसँग गयो भने त चाकको गुँ पनि खान्छ मेरो।
मतलब?
काम गराई गराई तिमी जस्तै
ए मैले काम गर्दा त अराएको,
छैन। बिहान बेलुका खाना बनाउन लागेछ,
केटा मान्छे खाना चाहिँ बनाउनु हुँदैन?
त्यही त काम गर आफ्नो
काम त गरिरहेको छु त, मेरो आफ्नो काम गरिरहेको छु हेरेर।
भयो के त्यो भन्टा हो, धेरै हुँदैन, त्यहीँ राखेको एकछिन। म यो हाल्ने गर्छु दुई चारवटा
कताबाट झऱ्यो यो? ल
जिस्काएको।
छुटिराख्यो के? तिमी भर्खरको तन्नेरी हो र म जिस्काइरहनुलाई? कति नै ऊ चाहिँ आफ्नो वयस 16-17 वर्ष उमेरै लागेको छ जस्तो गरेर जिस्काएको भनेर भन्छ। आलुको त हालेकै छैन हो, गरम गरम नहालेर।
गरम गुरुङ यहाँ सट्नु पऱ्यो नि यो माल, गरम गुरुङ यसरी। त्यही त तिमीहरूको भाइ आफ्नो पारा हो, हाम्रो आफ्नो पारा हो।
अब भयो हौ, एउटाको माथिको पाक्छ तलको चाहिँ डढ्छ।
कालो हुन्छ,
खाना पनि एकैचोटि खाउँ भन्छ, एकैचोटि खाएर मरौँ भन्छ, क्या हो? एकैचोटि यति यति बनाउँछ नि, 5 दिन तरकारी खान पुग्छ हौ यो तरकारी त।
5 दिन पुग्छ। अहिले जिब्रोमा हाल्दा हाल्दा सकिन्छ, 5 दिनको कुरो गर्छ।
अनि यसरी बनाएपछि त एक बोरै खाएर भ्याउँछ यस्तो त।
भ्याओस् न त, खानालाई त हो नि ज्यान।
कहाँ कहाँ भयो कि भएन हौ?
तर लाग्यो त हो बाबु
हो गल बा
न
नभइल।
छैन भएको के पिठो पाएको छैन अहिले त्यही चिपिर चिपिर गर्छ।
उफ,
भयो। अब यो होला 3 घानी, अनि यो होला 2 घानी, सकिन्छ। त्यसपछि खाने त हो नि।
यो चाहिँ खुर्सानीको पकौडी
के हाला गर्छ है रोडमा, रोडको घरमा बस्छ।
खाने भए आउनु हो साथीहरू। पाक्दैछ खुर्सानीको, आलुको, कौलीको, बन्दाको, अच्छा बन्दा होइन के भन्छ पोरोरा, अनि त्यसपछि भेन्टा। हल्ला गरे त थाहा पाउँछ नि अरूले। ओहो पकौडी बन्दै रहेछ, घनश्यामजीले पकौडी बनाइरहेछ। हाल्नु हाल्नु, म ठ्याङ्ग लाएर म एकैचोटिमा सर्लक्कै निकालिदिइहाल्छु नि। फिल नगर न हौ बुढा,
भयो है,
आएको चाहिँ भएन है बुढा।
होइन अघि पनि भनिरहेको थिएँ तिमीले दाउरा
अनि एकैचोटि हाल्छ त दाउरा। भयो भयो, खै ल्याउनु एउटा लौरो, उयो ल्याउनु, यो पातलो, उयो त्यो पातलो, यो पातलो हो त्यो भाँच्नु पर्दैन, यतिकै एउटा हाल्, सिँगै हाल्दैन यसरी यसरी हालिदिएपछि त सकिहाल्यो नि साथीहरू।
के बाँच्नुपर्छ, लाग्दैन आगो लाग्यो भने सर्र हुन्छ पल्टाइ।
अँ भने ओहो होइन, रातिको ड्युटी हो क्या हो? ए आलुको पकौडी है साथीहरू, यो चाहिँ आलुको हो। भयो कि भएन? भयो जस्तो लाग्यो मलाई चाहिँ, मेरो अनुभवमा चाहिँ।
त्यही भएर त इन्डियनसँग भाग्छन् नेपालीहरू, थरी थरीको खुवाउँछ नि त, त्यही भएर भाग्छन् क्या।
तपाईँ इन्डियन हो र?
म होइन, त्यो को भागे होइन तिम्रो डिभोर्स पनि दिइसक्यो, डिभोर्स पनि भयो,
भाउजू अरे
पैसा तिर्यो।
कुन त पैसा तिरेन, मलाई थाहा भएन त्यो चाहिँ, म गएन।
लु जा, त्यसो बुढाले दियो डिभोर्स, दाइले फेरि दियो।
दिवस दियो त दाइले।
अनि के बच्चा सच्चा लिएर गयो कि?
कता
बच्चा दियो कि थिएन?
किन नआउनु र बच्चा?
अनि लगेन
कता लाने बच्चा? बुढोले कि बुढीले?
बुढीले?
बुढीले के लान्थ्यो त इन्डिया पहिलो जाने केटा केटीसँग, केटी पनि
ए पैसा तिरेन
मलाई थाहा भएन त्यो त।
पाल्छ? छ्या भोट नि
आहा
नष्ट छ। यो एउटा पल्टामा हो, तेल हाल्यो भने छिटो भयो नि त।
छ अझै आलु? आलु छ अझै?
यहाँ छ त दुई गाने छ अहिले। किन अझै बनाउने?
बनाउँछ। यहाँ मान्छेको एक हप्ताको तेल सकिसक्यो, उसलाई अझै बनाउनु भन्छ है। ए बुढोले पकौडी बनाएर हो कि, पकौडा सकौडा बनाएर खान्छ अनि चाँडो ग्यास सकिन्छ।
ए बाजे तिमीहरू त मुख पानेर बस्छ है सुनेर।
भयो यस्तो भयो।
अलि हुन दिएन है।
आलु त काँचै खाने केही फरक पर्दैन।
लागिसक्यो अब त आलु त।
निकाल्दे, अर्को आइरहेछ कचौरा लिएर मामी।
ल त साथीहरू, आजको भिडियो चाहिँ हामीले यस्तै यस्तै रेसिपीहरू लिएर आउन सकौँ भन्ने आशाको साथमा चाहिँ अर्को नेक्स्ट भिडियोमा हामी मिल्नेछौँ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियो फुल वाच गरिदिनु भएकोमा साथीहरू, यस्तै भिडियोहरू ल्याउन सकौँ भन्ने आशाको साथमा आजको भिडियो इन्ड गर्न चाहन्छौँ। हस् त, बाई बाई साथीहरू। अनि यस्तै नै छ जिन्दगानी, हजुरहरूलाई यस देखाइ नै रहनेछु। आजको भ्लगहरू कस्तो लाग्यो? अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिकन मसँग जोडिन सक्नुहुन्छ साथीहरू। अनि यस्तै रमाइलो भ्लगहरू अनि हजुरहरू माझ पुग्नको निम्ति चाहिँ साथ सपोर्ट हुन्छ नि त साथीहरू। त्यसै कारणले गर्दा चाहिँ मेरो साइडमा रहेको बेल आइकनलाई दबाएर चाहिँ मसँग जोड्न सक्नुहुन्छ। हस् त, बाई बाई साथीहरू, बाई बाई।